नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेताहरूको रगतै रगतमा पनि भ्रष्टाचार छ, ऋणमा बनाइएका आयोजना लथालिङ्ग छन्। ओलीका कट्टु आलोचक बालेनलाई विद्या निवासमै स्वागत गर्नुको अर्थ के हो? प्राधिकरणमा जस्तै कुलमानले पनि राजनीतिबाट पनि जनताको मन जित्न सक्लान् त? असार लागेपछि मल र मन्त्री हराउने स्थिति छ। गोकुल बास्कोटा। नेपालमा जन्मिएर मात्र हामी नेपाली हुँदैनौँ, ज्ञानेन्द्र शाह। माओवादीले भन्यो एमालेसँग एकता कहिले पनि हुँदैन, यो चर्चाको विषय सत्य होइन। निजामती विधेयकमा भएको चलखेलको छानबिन गर्न विशेष समिति गठन, 11 दिनको समय। 21 वर्षीय युवतीमाथि जबरजस्ती करणी गरेको, सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। एसपीलाई गाली गरेर बिहिबार फरार भएका जसपा नेता यादव भन्छन्, मधेस नेपालबाट एक दिन अलग भएरै छाड्छ। काठमाडौँमा महानगरमा बजेट विवाद, बालेनसँग भेटेपछि सुनितासँग के कुरा भयो त यसबारेमा पनि जानकारी। कुलिङ पिरियडमा छलफलबारे छानबिन समितिको नेतृत्व काङ्ग्रेसलाई दिन नहुने रासपाको धारणा। सर्वोच्च अदालतमा 3 न्यायाधीश नियुक्त। जनकपुरमा रेलको ठक्करबाट एकजनाको मृत्यु। पार्टीबाट अवकाशबारे देउबा अप्ठ्यारो मानेको छैन, म जे पनि गर्न सक्छु धारणा। रासपा लक्षित सांसद थापाको टिप्पणी। आदेशलाई हस्ताक्षरमा बदला गर्न नसकिने उनको टिप्पणी। यी र यस्तै महत्त्वपूर्ण समाचारहरू तपाईहरूलाई हामीले आजको कार्यक्रम मार्फत दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। ओलीका कट्टु आलोचक बालेनलाई विद्यालय निवासमै बोलाएर स्वागत गर्नुको अर्थ के हो त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच पछिल्ला राजनीतिक घटनाक्रममा तथा महानगरसँग भएका सम्बन्धित विषयहरूमा छलफल भएको छ। पूर्व राष्ट्रपति भण्डारीको सचिवालयबाट निमन्त्रणा आएपछि गत बिहिबार बालेन विशेष भेटका लागि भण्डारी निवास पुगेका थिए। यो भेटलाई विशेष राजनीतिक महत्त्वका साथ हेरिएको छ। विशेष गरी भण्डारीले हालै नेकपा एमालेको सदस्य नवीकरण गर्दै सक्रिय राजनीतिमा पुनः फर्किएकी छन् भने असार 14 गते उनले एमाले सदस्यता नवीकरण गरेर पुनः एमालेमा सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्। एमालेको सक्रिय राजनीतिमा पुनः फर्किए लगतै भण्डारीले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कट्टु आलोचक बालेनलाई आफ्नो निवासमा स्वागत गरेपछि अर्थपूर्ण रूपमा हेरिएको छ। भेटका क्रममा दुवै नेताबीच लगभग 1 घण्टा छलफल भएको थियो। विद्या र बालेन बीच देशमा चलिरहेका राजनीतिक घटना, काठमाडौँ महानगरपालिकाका गतिविधिहरू र सङ्घीय सरकारसँग महानगरको बढ्दो रिक्तता र भण्डारीको आगामी राजनीतिक यात्रा लगायतका विषयमा छलफल भएको थियो। पूर्व राष्ट्रपति भण्डारीले बालेनसँग आगामी राजनीतिक यात्राको योजना र तयारीका विषयमा पनि साथै पछिल्लो समय महानगरभित्र देखिएका विवाद एवं नीति तथा कार्यक्रम बजेट ल्याउन नसकेको विषयमा बालेनसँग चासो राखेकी थिइन्। जवाफमा बालेनले सङ्घ सरकारले महानगरपालिकालाई अस्वाभाविक रूपमा हस्तक्षेप गरेको र घेराबन्दी गर्ने काम गरिरहेको गुनासो गरेका थिए। भण्डारीले पनि बालेनसँग जोडिएका र प्रतिरोध साधिएका विषयहरूमा छलफल गरिएको थियो। राजनीतिज्ञहरू पनि बताउने गर्दछन्, यसको हिसाब किताब सहजीकरणबाट पहिले ल्याउन सकिने बताइएको थियो, तर अब नछाड्ने बालेनको पनि यो कदमले यति बेला विद्या भण्डारीले स्वागत गरिरहेकी छिन्। बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग सक्रिय राजनीतिमा फर्कने घोषणा गरेको विषयमा पनि चासोको विषयसँग हेरिएको छ। पछिल्लो समय सङ्घ सरकार र मेयर बालेन शाह बीच विवाद छ भने प्रमुख प्रशासकीय अधिकृतले पनि यसै विषयलाई लिएर मेयर असन्तुष्ट भएका छन्। उनी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नफेरिएसम्म नीति तथा कार्यक्रम र बजेट नल्याउने अडानमा छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओली र बालेन बीच टकराव बढेको थियो। केन्द्र सरकारले असहयोग गरेको भन्दै प्रतिरोध साधेको भन्दै यस्तो व्यवहार गरेको आफूलाई सरकारले प्रतिशोध साधेको बालेनले आरोप लगाएका छन्। विद्या एमालेको सक्रिय राजनीतिमा फर्कन साथ बालेन जस्तो नेतासँग यसरी भेट हुनु र ओलीका कट्टु आलोचकसँगको यो भेटवार्तालाई रणनीति रूपमा अर्थपूर्ण रूपमा मानिएको छ। बालेन मेयरमा पनि निर्वाचित भएदेखि नै प्रधानमन्त्री ओलीमाथि विभिन्न मुद्दा कडा टिप्पणी गर्दै आएका छन्। उनले गिरिबन्धु टी स्टिल काण्डहरूलाई पनि लिएर समेत यति बेला यस्तै बेला समेत ओली र एमाले नेतृत्वमाथि प्रश्न उठाइरहेका छन्। बालेनले गिरिबन्धु प्रकरणमा पनि प्रश्न उठाएपछि सञ्चारकर्मीले ओलीलाई प्रश्न गर्दा उनले बालेनलाई सोध्नु पर्ने भन्दै जवाब दिएका थिए। एमालेका अरू नेताहरूले पनि बालेनको कार्यशैलीलाई अराजक र असामाजिक भएको आलोचना गर्दै आएका छन्। बालेन र ओली बीच सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चहरूसम्म बारम्बार कटुबुद्ध हुने गरी यस्तै अर्थपूर्ण टीका टिप्पणी गरेका छन्। एकअर्का बीचको द्वन्द्व नै चलेको छ। द्वन्द्व भने यो समय केही सेलाएको जस्तो देख्न सकिन्छ। यसै सन्दर्भमा विद्यालय बालेनलाई भेटेपछि धेरैले अर्थपूर्ण रूपमा र रणनीतिक रूपमा कदमको रूपमा हेरिरहेका छन्। बालेन आफ्नै राजनीतिक दल गठनको तयारीमा रहेको चर्चा समेत बेला बेला चल्ने गरेको छ। त्यसैले विद्यासँगको भेटलाई बालेनको राजनीतिक सञ्चार विस्तार तथा आधार निर्माणको रूपमा पनि समेत हेर्न थालिएको छ। यो भेटले तत्काल कुनै ठोस परिणाम नदेखाए पनि यसले नेपाली राजनीतिक तथा सम्भावनाहरूको ढोका खोलेको छ। यसको वास्तविक प्रभाव भने आगामी दिनहरूमा हुने छलफल र निर्णयले निर्धारित गर्नेछ। कुलमानले कसरी सुरु गर्लान् राजनीतिक दल घोषणा वा पुरानै आडमा? गत चैतमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तमा परेपछि कुलमान घिसिङले पत्रकार सम्मेलन गरेरै सक्रिय राजनीतिमा लाग्ने पूर्व सङ्केत गरेका थिए। दुई पटक प्राधिकरणको कार्यकारी निर्देशक बन्ने अवसर पाएका कुलमानले दोस्रो पदाधिकारी पुरा नहुँदै सरकारबाट बर्खास्त परेको थियो। बर्खास्तपछि पत्रकार सम्मेलन उनले सिधै भनेका थिए, शक्ति केन्द्रमा आउनेहरूले षड्यन्त्र गरे, यसको हिसाब किताब उनीहरूले एक दिन बुझाउनु पर्नेछ। यस्तो भनेपछि कुलमानले प्राधिकरणको नेतृत्व बाहिर गएपछि आफूले जिम्मेवार नागरिकको हिसाबले आवश्यक खबरदारी गरिने, त्यसका लागि जनताको पनि साथ आवश्यकता रहेको जनाएका थिए। खास गरी कुलमान उद्योगीहरूबाट विद्युत मर्स्यौदा र बक्यौदाहरू उठाउने सम्बन्धमा केपी ओली नेतृत्वको सरकारको साथ नपाएपछि प्राधिकरणबाट नै बाहिरिनु परेको थियो। बाहिरिनुभन्दा अगाडि कुलमानले भनिसकेका छन्, म सक्रिय राजनीतिमा फर्केँ भने, जनताले साथ गरे भने एक दिन तपाईहरूको के हालत गर्नेछु मलाई थाहा छ। जसरी तपाईहरू देशमा भ्रष्टाचारको कुण्ड बोकेर हिँडिरहनु भएको छ, जसरी तपाईँको खुन खुन रगत रगतमा भ्रष्टाचार मौलाएको छ, त्यसलाई एक दिन कुनै न कुनै हालतमा के गर्नेछु, एक दिन म यही केन्द्र र यही यस्तै सत्तामा जनताको आधारबाट पुगेँ भने कसैलाई पनि नछाड्ने चेतावनी कुलमानले विद्युत प्राधिकरणबाट निस्किनुभन्दा अगाडि नै दिएका थिए। प्राधिकरणमा सत्ताको दाउपेचमा परेका कुलमान अब राजनीतिमा कसरी प्रवेश गर्छन् भन्ने प्रश्न उठ्न थालेका छन् भन्ने प्रश्न यति बेला प्रश्नै प्रश्न खडा भएका छन्। उनी राजनीतिमा प्रवेश गर्ने होमवर्क गरिरहेकै बेला अहिले पनि पूर्व र मध्यपूर्व देशहरूमा भ्रमण गरिरहेका छन्। त्यस्तै बहराइनमा रहेका नेपालीहरूलाई पनि कुलमानले मुलुकमा कुशल राजनीति नेतृत्वको खाँचो रहेको आवश्यकता औँल्याएका थिए। अबको नेतृत्व नजिक जानुपर्ने र नेतृत्वहरूमा पनि परिणाममुखी राजनीति केन्द्रीय हुनुपर्ने कुलमानको धारणा छ। यी आधारले पनि कुलमान निकट भविष्यमै सक्रिय राजनीतिमा आउन सक्ने दुई मत छैन। तर कुलमान आफ्नै नेतृत्वमा नयाँ दल खोल्छन् वा अन्य पुराना दलसँग मिलेर जान्छन् त्यो भने हेर्न बाँकी नै छ। माओवादीसँग नजिक कुलमान। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। त्यस्तैमा पनि मधेस केन्द्रित दल सम्बन्ध संघीय लोकतान्त्रिक मोर्चाले कुलमानलाई उपनिर्वाचनमा उम्मेद्वारका रूपमा प्रस्ताव गरेको चर्चा हुँदै आएको छ। तर कुलमान यो मोर्चाबाट निर्वाचन लड्ने सम्भावना न्यून छ। बरु केही समय लिएर हेर्ने हो भने र संगठन निर्माणमा केन्द्रीय भएर लाग्ने हो भने कुलमानले आफ्नो नेतृत्वमै दल खोल्न सक्ने सम्भावना ज्यादा देखिन्छ। अर्कोतर्फ कुलमानले माओवादीसँगको समर्थनमा रूपन्देहीमा चुनाव लड्ने वा भावी दिनमा माओवादीसँगै सहकार्य गर्ने भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्न दुई पटक माओवादी नेतृत्वको सरकारले नै कुलमानलाई अवसर दियो, जसकै कारण पनि कुलमानले माओवादीलाई नै समर्थन गर्ने सम्भावना देखिन्छ। 2079 को आम निर्वाचनमा पनि माओवादी अध्यक्ष प्रचण्डले कुलमानलाई नै इङ्गित गरेर बालेन शाहभन्दा चर्को सेन्टिमेटर ल्याउने उपाय खोजेको भनेका थिए। तर माओवादीले त्यो बेला कुलमानलाई उम्मेद्वार बनाउन सकेन। यद्यपि अबको निर्वाचनमा भने माओवादीले कुनै हालतमा पनि कुलमानलाई चुनाव भिडाउन सक्ने सम्भावना देखिन्छ। तर यो विषयमा स्वयं कुलमानको धारणा कस्तो रहला भन्ने विषयमा प्रमुख बनेको छ। यति बेला कुलमानले कसरी जालान् त, पार्टी खोल्लान् वा माओवादीमा आएर मिल्लान् भन्ने कुराहरूमा चर्चा चलेको छ। तर कुलमानले आफैले पार्टी खोल्न सक्ने सम्भावना देखिएको छ। यसरी सबैले एक एक पार्टी खोलेर बाँडिनु भन्दा पनि बालेन शाह, कुलमान घिसिङ, हर्क साङकाम जस्ता सबै दलका नेताहरू यसरी मिलेर जाने र राम्रा मान्छेहरू हाम्रा होइन राम्रा राम्रा मिलेर जाने हो भने देशको विकास अवश्य पनि हुन सक्ने विशेषज्ञहरूको भनाइ छ। नेताहरूको रगतमै भ्रष्टाचार, विदेशी ऋणमा बनाइएका आयोजना लथालिङ्ग परेका छन्। यही असार 8 गते संसदको रोस्टमबाट स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपालमा 5 जिल्ला बाहेक बाँकी 72 जिल्ला विदेशलाई दिने हो भन्दै यति बेला कट्टे व्यङ्ग्य गरेका थिए। आगामी आर्थिक वर्षको बजेटमाथि छलफलका क्रममा उनले प्रभावशाली नेता र मन्त्रीहरू 5 जिल्लालाई मात्र बढी बजेट तथा योजना छुट्याएर बाँकी जिल्लालाई हेला गरेको भन्दै उनले व्यङ्ग्यात्मक आक्रोश पोखेका थिए। बजेटको समानुपातिक वितरणमा पनि अन्याय भएको भन्दै 5 जिल्लालाई नेपालमा राखेर अन्य 72 जिल्लालाई अमेरिका, भारत र वा चीनलाई लिजमा दिनुपर्ने आशय उनले अभिव्यक्ति संसदबाट हटाउन लगाइएको थियो। उनको अभिव्यक्ति हटाउन लगाएपछि यति बेला वाद विवाद नै भएको थियो। अमरेश कुमार बोल्दा बोल्दै सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तौलाले नियमापत्ति जनाउँदै उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। त्यसपछि सभामुख देवराज घिमिरे सांसद सिंहले अरू मुलुकको नाम लिएर नेपालको भूमिकालाई दिनु पर्दछ भन्ने बालेनले जस्तै कुरा गरेको हुँदा यसलाई रेकर्डबाट हटाउन भन्दै निर्देशन समेत दिएका थिए। ठिक जस्तै घटना संसदीय समितिमा आइतबार पनि असार 22 गते देखिएको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि सरकारी संस्था र निगमहरूमा निजीकरण गर्ने प्रक्रियाप्रति आपत्ति जनाए। उनले सबै चिज निजीकरण गर्ने भए भोलि देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार पनि कुनै विदेशीलाई सञ्चालन गर्न दिनुपर्ने बताएका थिए। नत्र सिंहदरबार र शासन सत्ताको केही नै अर्थ छ र, जबकि सम्पूर्ण चिज निजीकरण गर्ने हो भने सरकार के को लागि, सरकारको अर्थ के? सुवालको आशय थियो उनको वायु सेवालाई व्यवस्थापन करार वा सेयर निकासनमा र निष्कासन गरेर बिक्री गर्ने प्रस्ताव विधेयकमै ल्याउनु पर्ने माग गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सुवालले नेपाललाई हवाई सेवा प्राधिकरण विधेयक 2081 मात्र सरकारी वायु सेवालाई निजीकरण गर्नका लागि बाटो खोल्न भनेको भन्दै आपत्ति जनाएका थिए। सरकारले केही गर्न नसक्ने अनि एउटा व्यक्तिको कम्पनीले देश चलाउने भनेर विधेयकमा ल्याउनु पर्ने भन्दै उनले सुझाव र सल्लाह समेत दिएका थिए। यसरी जाने हो र निजीकरणलाई सरकारीमा यसरी दाब्ने हो भने पार देशको अर्थ छैन। सरकार के को लागि हो र सरकारले ल्याएका नियम र नियमबद्धहरू के को लागि हो भन्दै उनले जवाब खोजेका थिए। सोही समितिमा सांसद राप्रपा सांसद रोशनी कार्कीले पनि थप घत लाग्दो कुरा अभिव्यक्ति दिएकी छिन्। उनले नेपालमा नेताहरूको रगतमा नै भ्रष्टाचार भएको बताएकी छिन्। सरकारी वायु सेवा निगम निजीकरणको प्रयासमा बहस गरिरहँदा उनले उड्दै गरेका जहाजहरू किन्ने चलन आएको भन्दै विमानस्थलमा उनले व्यङ्ग्यात्मक समेत गरेकी छिन्। यहाँ विमान किन्नु पर्दछ भनिन्छ, तर भएका यस्तो वाइट बडी जस्ता विमानहरूलाई यति बेला निजीकरण गर्न खोजिँदैछ, यसको अर्थ के हो भन्ने कुरामा पनि यति बेला गम्भीर प्रश्न उठ्न थालेको छ। भ्रष्टाचार र राजनीतिक नियुक्तमा नेताहरू व्यस्त भइरहेको भन्दै अब जहाज चढ्दा पनि मानिसले आफ्ना भगतहरू र फुस्काउँदै जाने हो भने पार यसरी कसरी हुन सकिन्छ? सुरक्षित गन्तव्यमा कसरी पुग्ने र सुरक्षित हामी कसरी जाने भन्नेमा पनि सरकारले ध्यान दिनुपर्ने हो। तर सरकार नै लाहाचारी भएर यति बेला यस्तो काम गर्दा गम्भीर रूपमा असन्तुष्ट जनाइरहेका छन्। सांसद अमरेश कुमारले पनि वैदेशिक ऋण लिएर आम्दानी नहुने ठाउँमा लगानी गर्दै भ्रष्टाचार बढिरहेको बताउँदै भैरवाहा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा बनेको छ, तर प्रयोगमा ल्याउन नसकेको प्रति सरकारको ध्यान आकर्षण गराउँदै उनले ती विमानस्थलहरूमा कमिसन र भ्रष्टाचारकै कारण बनेको बताएका छन्। थप भ्रष्टाचार गर्नकै लागि वैदेशिक ऋण लिने काम नगर्न समेत आग्रह गरेका छन्। यसरी नीति निर्माण तहकोमा रहेर जिम्मेवार नेताहरूले सांसदबाटै घरिघरि सिंहदरबार विदेशीलाई जिम्मा दिनुपर्ने र घरि 72 जिल्ला विदेशीलाई दिनुपर्ने जस्ता अभिव्यक्ति ल्याउन मुलुकमा चरम भ्रष्टाचार, अराजकता, मिलीमतो तथा पूर्वाग्रह सोच रहेको प्रमाण हो। भैरवा र पोखरा विमानस्थलमा यसको तथ्य हुन सक्छ, जहाँ विदेशी ऋण लिएर भ्रष्टाचार भएको संसदीय समितिबाटै प्रतिवेदनले देखाइसकेको छ। बजेट वितरणमा होस् अथवा कुनै आयोजना निर्माण, नेता तथा मन्त्रीहरूले हेर्ने भनेको कमिसन, भ्रष्टाचार तथा आगामी निर्वाचनको स्वार्थ मात्रै देखिन्छ। यसले र यस्तो प्रवृत्तिले देशलाई कहाँ पुर्याउने हो, आम मानिसको चिन्ता समेत व्यक्त गर्न पुगेको छ। यसरी आफ्नो ठाउँ र आफ्नो गाउँ मात्र बनाउने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने हो भने भोलि बिहान देशको हालत के होला, देशले कतातिर मोडिँदैछ भन्ने विषयमा पनि गम्भीर भएर लाग्नुपर्ने यति बेला टिक्का टिप्पणीहरू चल्न थालेका छन्। समस्याग्रस्त सहकारीको रकम दामासाहितमा फिर्ता गर्न सुरु भएको छ। समस्याग्रस्त सहकारी सूचीकृत भएका मध्ये 19 सहकारीमा 56,161 जना बचतकर्तालाई दामासाही रूपमा 29,82,08,000 रुपियाँ फिर्ता गर्न थालिएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले बचत फिर्ताका लागि लामो समयदेखि निरन्तर आन्दोलन र सङ्घर्षका कार्यक्रम गर्दै आएपछि सहकारी सञ्चालकहरू दबावमा परेका छन्। उनीहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन तथा समितिमा निश्चित रकम जम्मा गरिएकाले त्यही रकम दमासाही रूपमा वितरण गर्नुपर्ने बताएका छन्। समितिले समस्याग्रस्त घोषित भई र रकम जम्मा गरेका 19वटा सहकारी संस्थाका करिब 53,000 बचतकर्ताहरूलाई दमासाहीमा रकम फिर्ता गर्न लागि हो। पीडितहरूको केही रकम फिर्ता हुन लागेमा केही राहत महसुस हुन सक्ने महासंघको अध्यक्ष कुशलबहादुर केसीले बताएका छन्। उनले अरू लाखौं बचतकर्ताहरूको बचत अझै पनि ल्याउनै मात्र रहेको बताएका छन्। हामीले अझै उठाउन सकेका छैनौँ, उठाएर बिस्तारै सबैको बचत फिर्ता गर्नेछौँ। अन्यलमै रहेको खुसी हुने ठाउँ नरहेकाले आन्दोलन जारी नै रहेको प्रश्न पारेका छन्। उनले महासंघले आन्दोलनका कारणले स्थापित भएको सहकारी प्राधिकरण कर्जा असुली न्यायाधीशहरूलाई पनि पूर्णता दिँदै सक्रिय बनाउन माग गरेका छन्। ती सञ्चारहरूलाई पनि सक्रिय बनाउँदा सम्म यो सहकारीमा बचतकर्ताको बचत औल्याएमा मात्र अगाडि जानुपर्ने उनको भनाइ छ। महासंघका अध्यक्ष केसीले समस्याग्रस्त घोषित सहकारी मध्ये 19 सहकारीमा 61,094 बचतकर्ता करिब 38 अर्ब 42 करोड 86 लाख रुपियाँ बचत फिर्ताको माग दाबी गरेकोमा हालसम्म 5,000 जनाको 3 अर्ब 41 करोड रुपियाँ बचत मात्र फिर्ता भएको जानकारी आएको छ। सङ्घीय सरकारले हालसम्म 23वटा सहकारी संस्थालाई समस्याग्रस्तमा राखेको छ। तीमध्ये गत वर्ष नै 3वटा सहकारीको बचत फिर्ता भइसकेको छ। सहकारीमा रहेको बचत सम्बन्धित सहकारीबाटै असुली गरी बचतकर्तालाई दिने गरी काम अघि बढाइएको समितिका अध्यक्ष श्री रामकुमार गौतमले जानकारी दिएका छन्। जुन सहकारी हो त्यसैको पुँजी, भौतिक सम्पत्ति लगानी गरेको ऋण असुली गरी रकम जम्मा गर्छौं, जम्मा भएको रकम वितरण गर्दै जान्छौं, अध्यक्ष गौतमले बताएका छन्। जनताले बैंकबाट पैसा लिएर लगानी गर्नका लागि राज्यले अवसर खोजिदिनु पर्ने गभर्नरको भनाई। गभर्नर विश्वनाथ पौडेलले राज्यको नीति बैंकमा पैसा लिएर जनताले लगानी गर्न सक्ने खालको बनाउनु पर्ने निर्णय बनाउनु पर्ने उनको भनाइ छ। आइतबार अर्थ समितिमा भएको अर्थ तथा वित्तीय संस्थाहरू सम्बन्धी विधेयकमाथि छलफलमा बोल्दै उनले बैंकहरूमा थुप्रिएको रकम परिचालन गर्नका लागि सरकारले अवसर खोजिदिनु पर्ने बताएका हुन्। उनका अनुसार सबै काम मौद्रिक नीतिले गर्न सक्दैन, त्यसैले सरकार वित्त नीतितर्फ पनि जानुपर्ने र यस्तो कार्यक्रम ल्याउनु पर्ने उनको भनाइ छ। गभर्नर पौडेलले विस्तृत रूपमा पनि नीति मार्फत पनि लिने कार्यक्रमहरूमध्ये मुलुकलाई समृद्धतर्फ अघि बढाउन सक्ने बताएका छन्। उनका अनुसार ऋण लिएर मात्रै हुँदैन, व्यापारी क्षेत्रमा पनि के कसले कस्तो क्षेत्रमा विकास गर्न खोजेको छ त्यस्तो मान्छेलाई ऋण दिनुपर्ने उनको भनाइ छ। व्यवसाय गर्न नजान्नेलाई ऋण दिएको भन्ने जनताको निष्पक्षता डुब्ने खतरा रहेको उनको भनाइ छ। उनका अनुसार राज्य लगानीमा अवसर खोज्नु पर्ने, अहिले हाइड्रोमा पनि लगानी गर्ने खुसी छैन, त्यस्तै क्षेत्रमा पनि राज्य खुसी छैन, त्यसैले राज्यले यस्तो व्यवस्थाहरू बनाएर ऋण थुप्रिएको होइन, बैंकबाट पनि ऋण लिएर केही न केही काम गर्न सक्ने वातावरण मिलाउनु पर्ने उनको भनाइ छ। गभर्नर पौडेलका अनुसार अहिले मुलुकमा हावादारी रूपमा ऋण बढेको छ, राजस्व बढ्न सकेको छैन। अहिले माफिया विधेयकमा पनि भइरहेको छ।
छलफलले दीर्घकालीन रूपमा पार्ने प्रभावबारे पनि सोच्न सांसदहरूलाई उहाँको आग्रह समेत छ। गभर्नर पौडेलले बैंकहरूमा वर्गीकरणका बारेमा समेत प्रश्न पार्न र बैंकले अहिले गृहकारी गरिरहेको र यसको छिटै आउने बताएका छन्। गृहकारी छिटै आएपछि यसमा पनि लगानी गरेर अगाडि बढ्ने मर्नेमा उनको भनाइ छ। केही न केही जनतालाई सहुलियत त गर्नुपर्ने हो, तर हामीले केही पनि जनतालाई सहुलियत गर्न सकेनौँ भने हामी आफै चुक्न सक्ने उनको भनाइ छ। भन्छन् साइकल चढेर पर्यटकमा आउँदैनन् र पर्यटक नआएपछि देशमा विकास हुँदैन, केपी शर्मा ओलीको भनाइ। सोमबार काठमाडौँमा नेकपा एमालेको पर्यटक तथा नागरिक उड्डयन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको र नेपालमा आउने पर्यटकहरू साइकल चढेर नआउने भन्दै व्यङ्ग्य गरेका छन्। साइकल चढेर कोही पर्यटकहरू नआउने र त्यहाँका लागि जहाज किन्न जरुरी रहेको भन्दै ओलीले राम्रा विमानहरूलाई पनि आवश्यक रहेर किन्नुपर्ने बताएका छन्। जहाज चढेर वातावरण पनि जरुरी रहेको भन्दै उनले बताएका छन्, हाम्रो देशमा पर्यटक भित्राउनु पर्नेछ, केही मूलत नाफा गर्नुपर्नेछ, तर त्यसका लागि साइकल चढेर नआउने, अब यसलाई पर्यटकलाई केही सम्भावना बनाएर लैजानको लागि जहाज किन्नुपर्ने उनको धारणा थियो। प्रधानमन्त्री ओली भने पर्यटक क्षेत्रको विकासका राम्रा सम्भावनाहरू नेपालमा छन्, दुई चारवटा कुरामा ध्यान दिनु पर्दछ। साइकल चढेर कोही आउँदैन, जहाज चाहिन्छ। हाम्रा पर्यटक राम्रा पर्यटक बनाउनु पर्दछ। एकचोटि आएको पर्यटक अर्कोचोटि पनि आउने वातावरण बनाउनु पर्दछ। त्यसैले हामीले सबैले गम्भीर भएर सोचेर अगाडि बढ्नुपर्ने उनको धारणा छ। भन्छन् उनी। उनले पैसा कमाएर मात्र हुने भन्दै पैसा मात्र खर्च गरेर हुँदैन, पैसा कमाउनको लागि खर्च गर्नु पर्दछ। यदि खर्च गर्न सकेनौँ भने पैसा कमाउन सकिँदैन, त्यसैले खर्च गर्न जरुरी भन्दै केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिइरहेका छन्। उनको अभिव्यक्ति हेर्ने हो भने पार के भन्न सक्छन् त? यति बेला न केही भन्ने अवस्था छ न केही गर्ने अवस्था छ। पहिला पनि व्हाइट बडी काण्डै काण्डमा मुछिएका केपी शर्मा ओली फेरि जहाज किनौँ भन्दैछन्। के उनले अहिले फेरि जहाज किन्ने प्रस्ताव पास भयो भने उनको भागमा कति पर्ला भनेर टीका टिप्पणी हुन थालिसकेको छ। किनभने यहाँ भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेताहरूले देश चलाइरहेका छन्। कसरी देशको विकास हुन्छ त भन्नेमा यति बेला चिन्ता व्यक्त गर्न सुरु भएको छ।